प्रिय दर्शकहरू नमस्ते। यो भिडियोमा मैले पिनासको समस्या र यसबाट बच्ने विभिन्न उपायको बारेमा जानकारी गराउनेछु। पिनास भनेको के हो त? हाम्रो नाक र अनुहारको दुवैपट्टि चार जोर हावाको थैलाहरू हुन्छन्। यिनीहरूलाई अङ्ग्रेजीमा प्यारानेजल साइनस भनेर भनिन्छ अथवा नाकको वरिपरि हुने साइनसहरू भनेर बुझिन्छ, थैलाहरू भनेर बुझिन्छ। यिनीहरूको काम हाम्रो टाउको हल्का बनाउनेदेखि लिएर बोली राम्रो बनाउनेसम्म हो भनेर विश्वास गरिन्छ। जस्तै यिनीहरूले चाहिँ स्पिच मोडुलेसन गर्छन् र हाम्रो टाउकोलाई पानीमा उत्राउनलाई सहायता गर्छन्, किनकि यी चाहिँ हावाको थैलीहरू हुन्। तपाईँ यहाँ देख्नुहुन्छ यी चाहिँ हावाको थैली हुन्। यो कलर कलर भएका हावाको थैली हुन् भने यहाँ पनि थैलाहरू देखाइएको छ। यी थैलाहरूको मुख हाम्रो नाकभित्र खुलेको हुन्छ। यी थैलाहरू भए यसको मुख चाहिँ हाम्रो नाकमा खुलेको हुन्छ। यो नाक हो, थैलाहरूको मुख हो। कहिलेकाहीँ विशेष कारणले यी थैलाहरूको मुख बन्द भएमा अथवा यिनीहरूमा पानी वा पिप जम्मा भएमा त्यस्तो अवस्थालाई चिकित्सकीय भाषामा पिनास अथवा अङ्ग्रेजीमा साइनोसाइटिस भनिन्छ, इन्फ्लामेसन अफ the sinuses भनेर भनिन्छ। तर संस्कृत भाषामा पिनासको अर्थ नाकमा किरा पर्ने भन्ने बुझिन्छ। पहिला पहिला स्वास्थ्य उपचार नहुँदाखेरि नाकमा झिङ्गाले फुल पारेर लार्भाहरू जम्मा हुन्थ्यो, त्यस्तो अवस्थालाई पिनास भनिन्थ्यो संस्कृत भाषामा भने। अहिले चाहिँ जस्ट इन्फ्लामेसन भए पनि हामीले पिनास भनेर भन्छौँ। यहाँ तपाईँले देख्नुहुन्छ यो पिनास भएको हो। पिनासका मुख्य कारण के के हुन् त? सबभन्दा प्रमुख कारण लामो समयसम्म रुगाखोकी लाग्नु हो। पहिला नाकमा भाइरस इन्फेक्सन हुन्छ रुगाखोकी, अनि त्यो बढ्दै बढ्दै गएर ब्याक्टेरियल सेकेन्डरी इन्फेक्सन हुन्छ र पिनास जम्मा हुन्छ। तपाईँ यहाँ देख्नुभयो यो चाहिँ पिनास या पिप जमेको हो, यो पनि पिप हो। दाँत किराले खानु, किराले दाँत खाएर दाँतबाट इन्फेक्सन हाम्रो म्याक्सिलरी साइनसमा जान सक्छ। अनुहारमा चोट लाग्यो भने पिनास हुन सक्छ, इन्फेक्सन हुन सक्छ। नाकको एलर्जी भइराखेमा, नाकको फोहोर राम्रोसँग बाहिर आउन नसकेमा पनि पिनास हुन्छ। वातावरणीय प्रदूषण सबभन्दा कमन कारण एउटा अहिलेको लागि। नाकको अपरेसन पछाडि नाकबाट फोहोर बाहिर राम्रोसँग आउन सकेन भने या नाक सफा गरिएन भने पिनास हुन्छ। तसर्थ हाम्रा बिरामीहरूले नाकको अपरेसन गरेपछि नाक राम्रोसँग सफा गर्नुहोला, चिकित्सकले सुझाए अनुसार राम्रोसँग नाक सफा गर्नु पर्यो। कहिलेकाहीँ रोगसँग लड्न सक्ने क्षमता कम हुने, जस्तै सुगर, थाइरोइड या एचआइभी एड्स भएका बिरामीहरू भए, दम भएका बिरामी, यस्तोमा पनि पिनास बढी हुन सक्छ भने कहिलेकाहीँ रगत खराब भएमा, सेप्टिसिमिया भयो भने पिनास हुन सक्छ। तसर्थ यहाँहरूले ख्याल गर्नुपर्ने हुन्छ। तर सबभन्दा ठुलो कुरा भनेको लामो समयसम्म रुगाखोकी लागेमा पिनास हुने सम्भावना बढी हुन्छ। अब पिनास त भइहाल्यो, तर कस्तो हुन्छ त पिनास? कहिलेकाहीँ केही समयलाई मात्रै हुन्छ भने कहिलेकाहीँ लामो समयसम्म पनि रहन सक्छ। पिनासका लक्षणहरू के के हुन् त? अनुहार तथा टाउको दुख्ने, न्युरी पर्दा बढ्ने, बिहानमा धेरै दुख्ने हुन्छ, नाक बन्द हुन्छ, नाकबाट पानी र बाक्लो गनाउने पिप आउँछ, कहिलेकाहीँ नाकले गन्ध कम थाहा पाउँछ, सास गनाउँछ, खोकी लाग्छ र दाँत दुख्ने समस्या हुन सक्छ। बिरामीहरूले बेला बेलामा घाँटी सफा गर्ने अवस्था पनि आउन सक्छ भनेदेखि बिरामीहरू अफिस हेडेक भनेको अफिस जाने बेला टाउको दुख्ने समस्या हुन्छ, खास गरी बिहानमा दुख्ने समस्या हुन सक्छ। त्यस्तो बेलामा तपाईँले नाक कान र घाँटी रोग विशेषज्ञ कहाँ देखाउनु पर्ने हुन्छ र धेरै अवस्थामा चाहिँ औषधिबाटै रोग निको पार्न सकिन्छ भने कहिलेकाहीँ पिनासको अपरेसन नै गर्नुपर्ने हुनसक्छ। अर्को कुरा, पिनास एकपटक भएपछि कहिल्यै निको हुँदैन भन्ने कुरा गलत हो। उपचारपछि पिनास निको हुन्छ र तपाईँले केयर पनि गर्नुपर्ने हुन्छ। अब पिनासको बारेमा एक दुईवटा कुराहरू गरौँ। के पिनास फुकेर उपचार गर्न सकिन्छ? बजारमा पिनास फुक्ने भन्ने पनि हुन्छ। पिनास फुकेर झारेमा तथा सानो पाइपले थुतेमा पनि निको हुन्छ भन्ने कुराको कुनै वैज्ञानिक आधार छैन। यो भैयाहरूले गर्छन् कि नाकबाट पिप निकाल्ने भन्ने त्यो खास त्यो साइन्टिफिक कारण होइन, तपाईँलाई हिप्नोटाइज गरेको हो त्यो। पिनासको समस्या भएका बिरामीले के खाने के खान नहुने, जस्तै दुध, दही, मिठाई र अन्य गुलिया खानेकुरा नखाँदा राम्रो हुन्छ। माछा, अन्डा, तामा, टुसा, पिनालु, गाभा, गाडेको अचार र धेरै अमिलो कुराहरू पनि खान हुँदैन। यसले रुगा लाग्छ। रुगा लागेपछि कहिलेकाहीँ यसै त पिनास भएको हुन्छ, झन् रुगाले बढाइदिन्छ। यति कुराहरू पालना गर्नुभएमा धेरै हदसम्म पिनासबाट बच्न सकिन्छ। यहाँहरूलाई पिनास भएमा अथवा रुगा लागेमा या नाक कान घाँटीका कुनै पनि समस्या भएमा हामीलाई पोखरा नयाँ बजारमा श्री कृष्ण ENT care सेन्टरमा भेट्न सक्नुहुन्छ। पोखरा नयाँ बजारमा र हाम्रो फोन नम्बर 061 55 31 50, 98 461 66 733 र 97 051 34 34 7 हो। ख्याल गर्नुहोला। धन्यवाद।